होइन कता गइयो? ए स्वास्नी, स्वास्नी यहाँ यहाँ एकछिन,
के भो, के भो? यहाँ दाउरा चिसो भएर आगो नबलेर हिजो पानी परेको थियो, धुवाँ आएर मारो टाउको दुखेर।
मलाई
किन बोलाउनु भएको?
अलि अलि हतार परेछ कि मलाई। खोइ 700 रुपियाँ पैसा ले,
कति रुपियाँ कहाँबाट ल्याउने मैले पैसा?
700।
रिमिक्क परेर हिरो झैँ बनेर कहाँ हिँड्न आँटेको हो र?
यहाँ मलाई टाइम भइसक्यो, उहाँ बोलाएका बोलाइछन् मलाई, ले न लु।
अह, मसँग त एक सुका फुटेको कौडी छैन, ल्याएर दिने होइन। अब चाडबाड आइसक्यो, दसैँको बेला छोराछोरी उहाँ मामा घर जाने भनेर दिनरात उहाँ रोइरहेछन्।
होइन अरू बेला त राख्दै थियो यहाँ खल्तीतिर यतातिर चेपतिर तेरो थैलीमा, खै ले न।
रिमिक्क परेर जान चाहिँ कहाँ आँटेको भन त?
अब दसैँको बेला कहाँ जान्छ तेरो पोइ?
दसैँको बेला भनेर आफू मात्रै रमक्क रम्केर राम्रा लुगा लाएर यत्रा यत्रा मोबाइल बोकेर हिरो झैँ बनेर हुँदैन त। बाहिर हेर टाई फिटिङ, भित्र हेर खोइ के को मिटिङ भने जस्तो गरेर त हुँदैन।
केटाहरूले
छोराछोरीलाई उहाँ लुगा चाहियो भनेका छन्, मामा घर जाने भनेका छन्, घरमा एक गेडो चामल छैन, चाडबाड अरे लाजो मर्नु। अनि के हो तपाईँको सोच चाहिँ यस्तो?
उहाँ केटाहरूले बोलाएको छन्, कराएर मार्न आँटे फोन गरेर गरेका गरे छिटो आउनु न, कहाँ हुनुहुन्छ भनेर भनेका छन्। यसो आज पार्टी दिन्छन् अरे त्यही भनेर जान लागेको के। अनि अस्ति त्यत्रो पैसा लु घर खर्च गर्नु है, बिचमा मलाई क्याङ क्याङ नगर्नु भनेर मैले त्यत्रो 18,000 रुपियाँ पैसा दिएको होइन त। छोराछोरीलाई यसो यसो एक जोडी 400-500 400-500को किनिदिएको भए पनि भइहाल्थ्यो नि।
अँ त्यही त 18-18 हजार ल्याएर दिए, 18 हजारमा एक 18 रुपियाँ ल्याएर दिएको छैन। या फुर्ती नलगाऊ धेरै।
अलिक बिस्तारै बोलाउनु, गाउँले सुन्छन्।
ऊ अनि किन फुर्ती लाउँछ त? नचाहिँदो नहुने आरोप किन लाउँछौ? यति दिएर उति दिए भनेर एक रुपियाँ दिन जाने छैन कहिले जिन्दगीमा।
मेरो माया लाग्दैन तिमीलाई? आफ्नो पोइको इज्जत ढाकिदिन जानेको छैन तिमीले? चिच्याएर बोलेर बाटो हिँड्ले पनि सुन्छन्।
ढाकेको ढाके हो, कति ढाक्ने हो र इज्जत पनि कति ढाक्ने हो? यतिका वर्ष भइसक्यो, एउटा धोती फेरिदिन सक्ने होइन, एउटा चोलो फेरिदिन सक्ने होइन। स्वास्नीलाई चाहिँ छोराछोरीलाई चाडपर्व के हो भनेर मनाउन दिन सक्ने होइन। अनि आफू मात्रै हिरो बन, यी यस्ता यस्ता जुत्ता ब्रान्डेड लगायो, यता लुगा लगायो, चस्मा लगायो, चस्मा सस्मा फुट्ने गरी हान्नु जस्तै रिस उठ्छ मलाई त सम्झिँदाखेरि पनि। खुब केटाहरूले बोलाएको छ, केटाहरूले बोलाएको छ कि केटीहरूले बोलाएको छ नि, के थाहा?
कहाँ बोलाउँछन् हौ बुढो मान्छेलाई केटीहरूले? केटाहरूले साथीहरूले बोलाएका छन् र त जान आँटेको त
छैन छैन, मसँग पैसा छैन। त्यो छोरी महिमाले त्यत्तिकै, छोरोले पनि त्यत्तिकै गरिरहेछन्। मामा घर जाने, लुगा चाहियो, नयाँ लुगा चाहियो, जुत्ता चाहियो भनेर कहाँबाट ल्याउँदो रहेछौ? एक रुपियाँ पैसा छैन, चामल पनि एक दाना छैन। अब परपाहुना यसो आफन्तीहरू आउँछन्, यसकामा छैन होला, फलानाकोमा खाना दिने छैन, गरिब छन् भनेर चाडबाडमा नआउने हुँदैन। चाडबाडमा झन् धेरै लर्को लागेर आउँछन्। के गरेर गर्दा रहेछौ हेर्छु मैले पनि।
होइन। तिमीले चाहिँ म कहीँ कहिले यसो कहीँ कतै पाइलो निकाल्न खोज्यो कि तिमीले यो क्याङ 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 गरेर साइतै बिगारिदिन्छौ भने।
सायद कस्तो बिगारिदिन्छौ, भएको कुरा गरेको नि, भएको कुरा गर नि नपाउनु।
राम्रो मुखले हाँसी मुखले पठाउ न, बिदा गर, अनि फेरि भरे त आइहाल्छु। दिनभरि जता गए पनि बेलुका त म घरमै आउने हो त।
त्यही त ठुलो उहाँ लाखौँको बिटो ल्याइन जान लागेको, अनि हाँसी मुख गरेर पूजा आरती गरेर पठाउनु पर्ने होला मैले।
दिनभरि जता गए पनि जता जे गरे पनि लोग्ने त तिम्रै हो त, बेलुका त म घरमै आइपुग्छु।
घरमै आइपुगेर के गर्नु, जे भएको धोकेर आएको हुन्छ, को आफ्नो को बिरानो नचिनौँला झैँ गरेर आएको हुन्छ खाएर।
अनि भरे 12-1 बजीतिर त छोड्छ त, आएर भुक्लुक्क सोध्छु।
नहुने कुरा नगर्नु, यहाँनिर यो घरको व्यथा पनि बुझ्ने गर्नु के, आफू मात्रै हिरो बनेर हिँडेर हुँदैन।
एकछिन लाग्ने त हो नि मलाई झिमिक्क, त्यहाँबाट त छोडिहाल्छ त।
ए एकछिन लाग्यो नि, दुई छिन लाग्यो नि, जति लाग्यो नि खानु चाहिँ किन पर्यो त? अनावश्यक किन उ गर्नु पर्यो? समय पनि खेर फाल्ने, अनि पैसा पनि खेर फाल्ने किन गर्नु पर्यो?
अब के
अलिअलि कमाएकोले घर खर्च गरौँ, घरमै गरौँ भन्ने चाहिँ अलिकति दयामाया लाग्दैन? अब दुई दुईवटा छोराछोरी, त्यत्रो दुई तिनजना छोराछोरी भइसकेको मान्छे अब किन बुद्धि आउँदैन?
होइन मैले,
अब पनि नआएको बुद्धि कहिले आउने हो र?
हे भगवान्, तिमीले चाहिँ मलाई दिमागै खराब गर्छौ हौ। मैले अस्ति नै छोड्छु त भनेको थिएँ नि। अब साथीहरूले पनि के भन्यो भन्दैन, अब दसैँ तिहार लाग्दैछ दाइ, दसैँ पछाडि तिहार पछाडि छोडे पनि त भयो नि त, अहिले किन छोड्ने, अब खानुपर्छ तपाईँ हामी अब बसेर मिलेर भनेर भन्छ नि त। अनि के भन्नु अनि तँलाई जति भन्दा पनि बुझ्दिनस्।
तिनीहरूले नै गर्दा सबै कुरा हुन्छ। तिनीहरू भएपछि केही पनि चाहिँदैन, स्वास्नी छोराछोरी केही चाहिँदैन तपाईँलाई?
झन् बुझ्छे होला, आज बुझ्छे होला भनो, स्वास्नीले भोलि बुझ्छे होला भनेर भनो, जहिले तैँले त अबुझ अबुझ तर तेरो अलिकति काहीँ तेरो नजरपछि काहीँ हिँड्नै हुँदैन। मैले कस्तो एकोहोरो लागेको त मोटी अलिकति हुन्छ नि मान्छेको एउटा खानु छ राम्रै, तिनजनाले पुग्ने एक्लैले, अनि लाग्दैन त्यस्तो भ्यात्ता परेको जिउ। म त यसको ज्यान हेरेर पनि म त घरमा पनि नआउँ जस्तो लाग्छ कहिलेकाहीँ त। अरूको हेर, अरूको स्वास्नी राम्रै फिगर पनि राम्रै चट्ट कुदेरै बनाए जस्तो छन् कुदारेले, यसको त के हो यो रिस उठ्ने।
त्यही त, अब दुई दुईवटा तिन तिनवटा छोराछोरी जन्माउन्जेल तिमीहरूका लागि राम्री भएँ, प्यारी भएँ, एमै मेरी प्यारी भनेर लपक्कै चाटमलाई झैँ गर्थ्यौ त्यतिखेर। अब अहिले अब छोराछोरी यत्रा यत्रा बनाइदिए, तिमीहरूको सबै कुरा भनेको मानिदिए, तिमीहरूकै घरमा आएर हरेक दुःख कष्ट गर्नु पर्यो, दुनियाँ दिवाना गर्नु पर्यो। अनि अहिले मलाई रोग लाग्यो, दुनियाँ दिवाना भयो, अब तिमीहरूले खाना दिएर म मोटाएको जस्तो गऱ्यो होइन, अब म नराम्री भएँ।
यो यो थसुल्ली यो थासेसँग त मोटीसँग त मैले बोलेर पनि सक्दिनँ पनि, मैले त पहिले नै हारिसकेको हो नि। तैपनि अब के गर्नु, छोराछोरी छन्, छोराछोरीको लागि पनि यसो केही गर्नु पर्यो, नभए त यसलाई त 15 दिन भोकै राख्छ नि त मर्दिनँ नि। यसको मासु 1 किलो पनि घट्दैन है।
बढी नबलिरह है, खुर्कोमा पैसा ल्याऊ, भोलिको दिनको चाड छ, तिमी यहाँ 10 तारिकको कुरा नगर।
अनि अस्तिको पैसा चाहिँ कहाँ हालिस् तैँले भनेको?
मैले खाएँ, लम्मै खाएँ मैले, रिस उठेर आउँछ।
खमै खाइस् कि?
अस्तिको पैसा, अस्तिको पैसा, अस्तिको पैसा कति गरेको थियौ र? ल्याएर यहाँ मलाई यत्रो पिठो थन्काउन दिएको छौ र?
अनि कुट्न पो झम्टिछ त
कमाएको जति सबै कहाँ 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 गरेर सिद्धाउँछौ, अझ मोटीलाई सट्री भनेर भन्छौ।
यो थसुली त मलाई कुट्न पो झम्टिछ, यो थुन्से घौटाइ जस्तो त्यो कुट्छस् लु कुट, तेरो अहिले जगटा सगटा नाश पारिदिन्छु फेरि म।
त्यही त, खुब उहाँ बाहिर बाहिर ककोसँग ककोलाई लिएर हिँड्ने गरेछ, लुती लुती भन्दै सिलिम सिलिम भन्दै ककसका स्वास्नी डोर्याउँदै हिँडेछौ, पछि धोका खान्छौ अनि थाहा होला, चिसो हावामा पसेपछि थाहा होला।
देखेको छस् तैँले? देखेको छस् कहिले तेरो आँखाले यो किरा परेको आँखाले देखेको छस्?
घरकी स्वास्नीलाई नराम्रो गरेर हेला गरेर बाहिरकीलाई प्यारी ठान्ने हुँदाखेरि पछि केमा फन्दामा परेको दिन थाहा होला। अहिले त्यहाँ निकै ठुल्ठुलो कुरा गर्दैछौ, चाडबाडको बेला मैले अरू के भनेको छु, खुर्कन पैसा ल्याऊ, लखर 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 हिँडेर मात्र हुँदैन,
छैन मसँग पैसा, लैजा कहाँ छ खोजेर।
पैसा खोजेर ल्याउने होइन, खुर्कन पैसा ल्याऊ भनेपछि ल्याइहाल, मैले भनिदिएको छु राम्रोसँग।
बेसी मलाई यहाँ टाउको खाने काम नगर, त्यत्रो पैसा अस्ति
बच्चाहरूलाई यहाँनिर चाडबाडमा लुगा हालिदिनु पर्दैन, आफूले मात्रै हालेर हुन्छ?
अनि अस्ति किनिदिएको त्यही लगाइदिएन भइगयो त।
कहिले अस्ति किन्दै तिमीहरूले? त्यो पल्लो घरकी साइलीले दिएको होइन त्यो लुगा पनि, उसको छोरीलाई सानो भएको रे, उसको छोरीलाई ठुलो भएको रे भनेर लाऊ है दिदी तिम्रो छोराछोरीलाई लगाइदेऊ भनेर ल्याइदिएर लगाइदिएको हो, त्यही पनि थोरो भइसक्यो त्यो महिमालाई त।
फुत्त हिँडेको, फुत्त निक्लेर हिँडेको भए भइहाल्ने रहेछ। तँसँग 500 रुपियाँ पैसा 700 रुपियाँ पैसा माग्ने भएँ, यो यत्रो बबाल तेरो सुन्नु पर्यो।
माग्न त सम्झिने मात्रै हो, एक रुपियाँ छैन मसँग, खुर्कन पैसा ल्याउने, यहाँ चामल ल्याउने, दाल ल्याउने, माछा मासु कता कता बजार बस।
यो अँधेरीको अनुहार त नि मलाई त किन किन हेर्नै मन लाग्न छोड्यौ अचेल त।
तिमी छौ नि उज्यालो जुन जत्तिकै झलल दिउँसै बलेर हिँड्ने।
अरूको हेरेर राम्रो, कति मजाको हँसाइ त्यस्तै राम्रो, बोलीचाली त्यस्तै राम्रो, यो अँधेरीको त अनुहार हेरेर त म त
अहिले मुखसुक च्यातेर कानमा पुर्याइदिन्छु नि मैले फेरि, बढी नबलिराख नि। अँधेरी र उज्याली यो चस्मा लाएर हो क्या अँधेरी देखेको तिमीले मलाई?
हात लाउँछस्, हात लाउँछस्, तेरो
यो चस्मा लाएर हो अँधेरी देखेको? चस्मा खोलेर हेर्दा बत्ती जस्तै छु म
हात पो लाउँदै रहेछ है।
तिम्रो अगाडि, बुझ्यौ? हात होइन खुट्टा लगाइदिन्छु मैले, अत्याचार गर्दैछौ तिमीले, घर परिवार हेर्नु पर्दैन, स्वास्नी छोराछोरी हेर्नु पर्दैन?
तेरो मेन गहना भनेको त म हो, तँलाई चाहिँदैन केही पनि, यहाँ नाखा मुन्द्रो केही पनि चाहिँदैन, तेरो सिन्दुर हो, एक चिम्टी सिन्दुर हो, मेन गहना भनेको त म हो।
लगाइदिएको छौ यत्र यत्र झुन्डाइदिएको छौ, यहाँ कानमा नि यत्र यत्र झुन्डाइदिएको छौ, घाँटीमा नि झुन्डाइदिएको छौ, गरौँ भएर म हिँड्न सक्दिनँ।
तैँले मलाई यहाँ अहिले हात लाउने, मुख च्यातिदिन खोज्ने,
च्यातिदिन्छु त, च्यातिदिन्छु। यस्तो राम्रै खुब बाहिर बाहिर उसलाई ऊ मन परेन त्यो मन परेन, के खाना मन पराउँछौ अरू? मलाई एकजना स्वास्नी त पाल्न सकेको छैनौ, दुनियाँको स्वास्नी के खाना हेर्छौ?
अलिक अलिक जिउ घटा न भन्दा मान्दिनस् त।
घटाउँछु।
अनि मान्नु मन पर्दैन अरू।
खानदानी ज्यान खानदानी, बढी बोल्ने होइन नि, बढी बोल्ने होइन। खुरुक्कन यहाँ घरको रासन पानीदेखि लिएर बच्चाहरूलाई लुगादेखि लिएर मलाई लुगा एउटा धोती फेरिदिन सकेको छैन, लाज सरम अलिकति लाग्दैन?
यहाँ मलाई कस्तो लाउँछस् अनि यहाँ यति राम्रो छ त, चरिचट्ट देखिएको छस् त मोटी भए पनि।
वर्षौँ वर्षसम्म एउटै धोती एउटै धोती, ए उहाँ धुनु पऱ्यो भने पनि धोएर एउटा पछ्यौरा बेरेर धोएर यो सुकेपछि हतार हतार लाउनुपर्छ। दिएको छ एउटा धोती,
तँलाई मैले कतिचोटि भनिसकेँ तेरो यो भुइँसी जस्तो ज्यान मिला, म ल्याइदिन्छु भनेर भने।
के ल्याइदिन्छौ, के ल्याइदिन्छौ, कहिले ल्याइदिएको छौ र अहिलेसम्म?
के तँलाई अब मैले के यत्रो मेडी ल्याइदिनु पर्ने, जिन्सको मेडी
ल्याइदियो न ल्याइदियो, लाउने हो म त।
यतिको चोलो जस्तो
हो त, फेसन अनुसार त चल्नै पर्यो,
त सहज टस लाउँछस् त?
किन सर्दैन, सहिहाल्छ नि, झन् ज्यान राम्रो देखिन्छ।
15 जना कि आमा जस्तो देखिन्छ,
अनि 15 जना आमा भन्दा त च्याचुत पारिदिन्छु नि लुगा सुगा मैले फेरि, बढी बोल्ने होइन नि।
हात लाउँछस्,
लाउँछु त के लाउनु त, नत्र के परेको त त्यस्तो?
हात लाउँछस्?
15 जनाको आमा हो म।
तेरो यो यस्तै हो त तेरो ज्यान, यो तेरो सही ज्यान छ त यो।
अनि के गरौँ त यो ज्यान के काठ हो र यसरी खुर्केर फाल्नलाई? मासु हो त लाग्छ त के गरौँ? पिर भन्ने कति छ, पिरले लागेको हो यो, जति टेन्सन लियो त्यति मासु लाग्छ अरे।
अरूको स्वास्नी हेर तासे जस्तो, यसको हेर चाहिँ टाँसे जस्तो। जसो गर मरिरख, म त आउँदिनँ आज राति, उतै बस्छु साथीहरूसँगै।
टाँसे जस्तो त छ त। यो ज्यानले पनि गर्न गरेको छ। अब डक्टरलाई देखायो भनेपछि जति टेन्सन लियो त्यति मोटाइन्छ भन्छ, टेन्सन लियो भने पनि झन् मोटाइन्छ अरे। कस्तो खालको ज्यान हो? ज्यानले गर्दाखेरि पनि आफ्नै लोग्ने पनि उहाँ 15 जना कि आमा भइस्, 15 जना कि आमा जस्तै देखिन्छस् भन्न थाले। हिजोसम्म मै प्यारी थिएँ, मै राम्री थिएँ, अब अहिले त्यसो भन्न थाले। के गर्नु यो ज्यानलाई पनि वाक्कै लागेर आउँछ। मासु दान गर्न मिल्दैन, रगत दान गर्न मिल्छ, आँखा दान गर्न मिल्छ अरे, मासु दान गर्न मिल्ने भए नि काटेरै दान गर्ने थिएँ बरुभन्दा, वाक्कै भइसके।
तिमीलाई थाहा छ मेरो उस्तै ऊ किन न सेम सेम कलर, अनि त्यसपछि हामी खेल्न जाने नि सँगै।
हो
यस्तै सेम कलर।
बाबु मलाई जुत्ता हालको बोल्ने किनिदिनु अनि हामीले लुगा किन्छौँ किनिदिनु न।
म पनि यस्तै किन्छु, मम्मीलाई भनेर अनि तँलाई पनि किन्न लाउँछु।
आमै हुले
हस्।
मम्मी मम्मी
के भयो के भयो?
मलाई उसको जस्तो लुगा किनिदिनु न।
अँ किनिदिउँ न, पैसा कहाँ छ र मसँग किनिदिनु?
ए मलाई यस्तै लुगा चाहियो,
अब जुत्ता चाहियो अरे, यता बल्ने जुत्ता चाहियो अरे, आर्मीको कपडा चाहियो भन्छ यसले पनि, पैसै छैन मसँग, कहाँबाट ल्याएर किनिदिनु र?
चङ्गा र लुगा चाहियो मलाई त,
चङ्गा र लुगा चाहियो भनेर के गर्नु? चङ्गा चाहिँ 10-20 रुपियाँमा आउँछ होला, किनिदिउँला एक एकवटा। लुगा त किन्न सक्दिनँ, लुगा त मैले किनिदिन सक्दिनँ छोरी, मसँग पैसा छैन।
लुगा पनि चाहियो मलाई, यस्तै चाहियो। नाइ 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 नाइ
बुझ्न पर्यो नि त कुरो होइन?
नाइ चाहियो मम्मी, मलाई त्यस्तै लुगा चाहियो।
कहाँबाट ल्याउनु के, पैसा छैन मसँग अहिले। तेरो बाउमा लखर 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 कहाँ साथीहरूले बोलायो भन्दै हिँड्दै ठिक छ, भात खाने चामल छैन, के को लुगा किन्ने हो र छोरी?
सृजना दिदीको लुगा सबै दिएर मलाई लगाइदिनुहुन्छ अनि
अनि हो त्यो लुगा लाउँदा नि भइहाल्छ त, अनि त्यो अस्ति ल्याएको जामा छ त, हो त्यो जामा लगाउँदा भइहाल्यो।
नाइ म त नयाँ चाहियो,
कस्तो नयाँ लुगा चाहियो चाहियो भनेर जिद्दी गर्छस् है नानी, पर्दैन के?
नाइ चाहियो भनेको।
आन्टी किनिदिनु न, हामी पिङ खेल्न सँगै जान्छौँ नि।
अन्त
अँ नानी तिम्रो पो बाबाले टन्न पैसा कमाउनुहुन्छ, मम्मीले कमाउनुहुन्छ, किनिदिनुहुन्छ। अब यसको बाबाले कमाउनुहुन्न, पैसा छैन हामीसँग, भात खाने चामल त छैन, कहाँबाट किनिदिने हो र? म त सक्दिनँ अहिले किन्न।
तपाईँ त जहिले पनि यस्तै भन्नुहुन्छ, चाहियो के?
कसरी चाहियो भन्ने बित्तिकै हुन्छ? अहिले गाला साला फुटाइदिन्छु नि, चाहिँदैन पर्दैन होस्, तर गाला साला फुटाइदिन्छु मैले।
चाहिन्छ। त्यो जामा थोत्रो भइसक्यो क्या?
छोड्दै त्यहाँ थोत्रो भयो नि नयाँ भयो नि त्यही धुनै लाउने नि, धोएर लाउँदा भइहाल्छ नि।
नाइ उसको त नयाँ किनिदिनु भएको अरे।
अनि अरूले घोडा चढ्यो भने त धुरी चढ्छेस्? आफ्नो घर स्थिति पनि त हेर्नु पर्यो नि, परिवार पनि हेर्नु पर्यो, के छ कसो छ घरमा। बाबाले पैसा कमाउनु हुन्न, लखर लखर हिँड्नुहुन्छ रक्सी खाँदै डुल्दै, ठिकै छ बाबालाई।
मम्मी पानी
अनि सानो भाइ छ, अब मम्मीको स्थिति यस्तो छ, अब मम्मीले किन्न सक्नुहुन्न भनेर एकचोटि भनेपछि लाग्दैन? दिमागमा के भरिएको छ?
खै के भएर थाहा भएन, मलाई किनिदिनु भएन।
फेरि एउटै कुरा जिद्दी गरेर नबस है, अहिले मैले पड्काउँछु नि गाला साला फेरि।
चाहियो क्या?
कसरी चाहियो भने बित्तिकै हुन्छ भनेको?
किन न आन्टी, हामी सँगै पिङ खेल्न जान्छ नि।
अन्त तपाईँ त यस्तै गर्नुहुन्छ कि खालि?
मसँग पैसा छैन के नानी, भात खाने चामल छैन, कहाँबाट लुगा किन्ने हो र?
भोलि दसैँको दिन हो, टिका लाउनु पर्ने, पिङ खेल्न जानुपर्ने, तपाईँ त खालि यस्तै गर्नुहुन्छ, अरूको मागेर लगाइदिनुहुन्छ।
मागेर त लगाइदिनु पर्यो त, चोरेर लगाइदिनु भएन। अब जसले दिन्छन् ठुला ठुला भएका सानो साना भएका त्यही।
आन्टी यस्तो नभए पनि येल्लो कलरको ड्रेस किनिदिन्छु न।
अन्त
पानी
येलो कलरको नि उयो पैसा हुनु पर्यो, जुन ड्रेस किन्न नि पैसा चाहिन्छ नानी, फ्रीमा दिन्नन् होला, फ्रीमा दिने भए त हो भन्नु।
पानी पानी।
ए मामा घर जाने हो कि त्यो भएर
जालिस मामा घर, मामा घर जान आँटेको मामा घर जाने जस्तो छ अब। मामा घर जाने साने बन्द गर, सपना नदेख त्यस्तो।
नजाने भए नि लुगा चाहियो क्या?
तेरो बाउलाई भन्न मामा घर जान्छु लुगा चाहियो भन्न।
किनिदिनु हुन्न
अनि किन बाउलाई चाहिँ भन्न सक्दिनँ अनि मम्मीलाई मात्रै टर्चर दिनुपर्छ?
भन्यो भने पिट्नुहुन्छ त नि।
अनि पिटे पनि भन्ने, आफ्नो बाबालाई भन्ने मलाई चाहियो लुगा चाहियो।
आन्टी जस्तो भए पनि येल्लो कलरमा किनिदिनु न।
यी नानी फेरि कहाँबाट आइछिन् के आजै चाहिँ उचाल्न मेरो नानीलाई? तिमीले भनेर मात्र हुन्छ त, पैसा छैन भनेपछि भएन? तँलाई चाहिँ के अरूको अरूको कुरा सुनेर उचालिएर हिँड्नुपर्ने?
उचालेको होइन क्या?
कस्तो उचालिएको होइन, पैसा छैन भनेपछि बुझ्न। भरे तेरो बाउ कतिखेर आउँछन् आउँदैनन्, आज घरमा आउँदिनँ भन्दै बाजेर झगडा गरेर हिँडिछन् मसँग। ऊ आमा पनि आइपुग्नु भएछ। सन्चै हुनुहुन्छ नि आमा?
सन्चै छु बा, सन्चै छु। तरुनी तरुनी खोज्दै हिँडे होला नि त बाबा।
ए अँ त्यही त आमा, वाक्कै लगाइसक्यो यसको बाउले, तरुनी खोजेर हिँडेर खालि यस्तो लाउने।
त्यस्तै यो अदबसी जब अदबसी भए अनिखेर त्यस्तै त्यस्तै खोजेका छन् भने अचम्म लाग्यो मलाई त।
हजुर हो केही सिप लागेन आमा, मैले केही गर्न सकिनँ। यी छोराछोरी हेर्नु न, दसैँ आयो लुगा चाहियो भन्छन्, मामा घर जाने भन्छन्, पैसो छैन, चामल छैन।
सकिनँ भन्छन् बाबा। छैन छैन,
कि आमा तपाईँसँग छ भने यसो अलिकति दिनु न त मलाई, सापट्टि दिन मिल्छ भने।
मिल्थ्यो भइदियो भए त आफूलाई छैन छैन बा, छैन।
छैन है आमा,
उस्तै थियो भने
नत्र त यसो अलिअलि छ भने म दसैँमा उता माइत गएर आएर यसो तपाईँलाई फिर्ता गर्थेँ, दिन्थेँ।
टिको टालो लाएर आएर दिन्थ्यौ नि।
अब छैन भने त के गर्नु आमा?
छैन बा, छैन,
ल ल आमा ल, त्यसो भए त अब के गर्नु। देखिस् कसैले पैसा छ भन्दैनन् आफूसँग नभएपछि।
के गर्नु, यस्तै हो।
सुनिस् नि कुरा, सुनिस् नि आमाको,
जसरी भए नि चाहियो मलाई त।
चाहियो भनेर जिद्दी गरेर पाइन्छ त भनेको?
नै मलाई त चाहियो चाहियो।
चाहियो मात्रै भनेर हुन्छ? चाहिँदैन, होस् पर्दैन, म सक्दिनँ।
आन्टी किनिदिनु है ल, म घर गएँ है।
ल ल अब यहाँ उचाल्न पछार्न बच्चादेखि बुढासम्मका हुन्छन् भन्थे हो र त। यति सानैदेखि खुब उहाँ उस्तै चाहियो उस्तै चाहियो। त के भयो कि छोरी यत्री भर अझ तेरो बुद्धि आउँदैन?
मामा त चाहिन्छ के?
के कतिचोटि भन्ने हो के एउटै कुरा, कति जिद्दी गर्छस्?
अर्को मम्मीहरूले सबै थोक किनिदिन्छ, हाम्रो मम्मी चाहिँ काहीँ नभएको।
अहिले किनिदिन्छ र सिनिदिन्छ, अलिक बोल्ने अलिकति शैली मिलाएर बोले। अहिले आफूभन्दा ठुलो मान्छेसँग बोल्ने तरिका के तेरो यही हो?
किनिदिन्छ।
बढी नबोले फेरि। मैले केही किन्दिनँ भन्न सक्दिनँ, भित्रमा बासी भात छ त्यो तताएर भाइलाई नि खुवा, आफू नि खा।
नाइ, म त खान्न, मलाई लुगा चाहिन्छ अनि मात्रै खान्छु।
लुगा त किनिदिएको त तेरो बाउलाई भन्, म भन्दिनँ, म सक्दिनँ।
चङ्गा किनिदिनु।
चङ्गा त 10-20 रुपियाँमा यहाँ चाहिँ किनिदिइहाल्छु नि होइन बाबु?
अनि लट्टा पनि।
तिमीलाई चङ्गा चाहिन्छ कि चाहिँदैन? चाहिन्छ? के के चाहिन्छ भन त?
के छ?
अरू केही चाहिँदैन। देखिस् छोरो भनेको यस्तो हुन्छ, छोरोले यसरी कुरा बुझ्छ। तिमीहरू त छोरीको जात त केही गर्दैन उनी।
नाइ, मलाई त चाहियो।
चाहिन्छ चाहिन्छ नभने गर सर फुटाइदिन्छु नि, मलाई रिस उठिसक्यो नि, जिद्दी नगर एउटै कुरा।
नहाँस् त पनि।
हाँस्छ त अनि, तैँले कुरा खाए त ऊ हाँसिहाल्छ नि होइन बाबु? तिमी त मामा घर जाँदिनौ मम्मी छोडेर है? यसलाई मामा घर जानु परेछ नि त कति न। मामा घर मामा घर भूतै चढेको छ क्या यसलाई मामा घरको।
अँ
किन जानु पर्यो मामा घर चाहिँ?
साथीहरूसँग खेल्नु परेन?
किन खेल्न पर्यो? पछि जानु नि ठुली भएर आफै कमाएर।
नाइ नाइ,
तँलाई मारौँ हँ, बढी बोल्छेस्? जाम कि जाम लगाइदिन्छु नि मैले फेरि। मामा घर मामा घर मामा घर भनेको छ, भूत चढेको छ खालि। त्यति चल्दिनँ भन्ने बित्तिकै हुन्छ? कहाँ हो मामा घर थाहा छ नि? कति टाढा छ?
थाहा छ।
गाडी चल्दैन, दुनियाँ पानी परेर बाढी पहिरो दुनियाँ ऊ भएको छ भने जस्तो छैन बाटो। अनि तिमीलाई लिएर जानुपर्ने मैले? बाउको त हालत यस्तो छ, पैसा छैन। मेन कुरा त, मेन कुरा पैसा हुनु पर्यो। पैसा भए त जसरी नै गइन्थ्यो, पैसा नभएपछि कसरी जाने?
तपाईँ चाहिँ यस्तै गर्ने हो।
अनि के गर्नु पर्ने त?
अनि हामीलाई पुऱ्याइदिनु कि त लुगा किनिदिनु क्या?
पुर्याइदिनु, पुर्याउनलाई चाहिँ के त हावा होस् र उडाएर के अरे चिल होस् र तँलाई पखेटा लगाएर उडाएर पठाइदिनु?
ल लुगा किनिदिनु।
सक्दिनँ सक्दिनँ म किन्न लुगा सुगा किन्न सक्दिनँ।
ए लुगा किनिदिनु भने
अह म त कुनै हालतमा सक्दिनँ, तेरो बाउलाई भने नानी।
भन्न भन्नु
भन्दिनँ म, भन्दिनँ।
भन्नु किनिदिनु न।
के
मम्मीसँग पैसा छैन त भन न छोरो, पैसा छैन कहाँबाट किन्ने भन न।
कहाँबाट किन्ने?
देखिस् बाबुले कति कुरा बुझ्छ, तँ जस्तो हो।
फेरि मागो मन सरलाई नै पिटेँ,
हजुर
यो माइमालाई नै पिटेँ
मम्मीलाई नै पिट्ने किन?
मागो भने
ए बाबालाई माग्नु नि होइन, मम्मीलाई माग्नुपर्छ त? हुन्न, मम्मीसँग माग्नु भन न।
अहिले पनि यसले किनिदिनु भनेको थियो।
के आधा मैले त भन्दिनँ त।
नाइ के चाहियो भनेको?
यहाँ भाइलाई कतिखेर कुटिस् कि के गरिस् यहाँ निलो न निलो दाग बस।
चाहियो।
अस्ति कसले पिटेछन्
इस इस
त्यस्तो यी नभन न, त्यस्तो नबोल्न कसले सिकायो तिमीलाई चाहिँ फेरि त्यस्तो बोल्न?
यो माइमा किन्यो,
हेर्नु यो खुट्टा।
इस किन्यो।
नाइ के चाहियो?
ल ल बढी गन्थन नगरिकन भाइलाई राम्रो हेरेर बस त्यहाँ मासतिर, म साइलिकामा।
न म त सिँगेर हाने
अनि एकछिन भाइ दिदीसँग बस्दै गर्न, म पैसा मागेर आउँछु कि।
म त हेर्दैन तिमीलाई, छोरालाई त टाम टाम हालेर राख्ने हो।
किन हान्न पर्यो आफ्नो भाइलाई, माया गरेर राख्ने हो नि।
लौ जा त हुन्छ।
म सिँगिरहने
होइन म एकैछिनमा आउँछु कि त मास्टर घर गएर।
सब सिँगे सबै नहुँदा माइमाले पिट्छ।
पिल्दैन के को पिट्नु, आफ्नो दिदी हो नि, पिट्नुहुन्छ त अनि।
ए पिट्छ, किन पिटेको छ मलाई यहाँ?
कहाँ पिटेको थियो? कानमा?
अँ
ल राम्रो हेरे भाइलाई, नकुट किन कुट्छस् के?
म त पिट्ने हो क्या कोठामा लगेर।
म सिँगिरहने,
किन पिट्नु पर्यो त अनि?
म सब सिँगिरहने।
चङ्गा किनिदिनु। 50 50 20 30 जाने होइन,
किनिदिउँला किनिदिउँला। अनि कस्तो चाहिँ किनिदिनु?
150 250 चिल
अँ त्यही त, त्यत्रो त्यत्रो पैसा भए त यहाँ। अँ चिल सिल सबै किनिदिउँला ल।
मलाई चिलो
अँ ल तिमीलाई पनि किनिदिन्छु, उसलाई पनि किनिदिन्छु, बस्दै गर ल, म ऊ लिएर आउँछु।
लाने के म त पिट्छु।
किन पिट्नु पर्यो आफ्नो भाइलाई माया गरेर राख्न,
अँ म माया गर्छु,
आफ्नो यति सानो भाइलाई माया गर्नु पर्दैन?
माया गर्छु,
ल ल ल जेसुकै गर, त्यहाँ भाइलाई राम्रो हेरेर बसेँ, म गएँ।
मामु
पिट्छु।
पिट्छेस् तेरो गाला साला फुटाउँछु आएर फेरि। बाउ त्यस्तै छोराछोरी त्यस्तै, जिद्दीका राउ घमण्डी काहीँ नभएको।
फुटाउन त
त यहीँ बस्न, यहाँ दिदीसँग बस भनेको।
कराउनु न।
यो फेरि पुच्छरै बनाएर हिँड्छ के।
उहाँहरूको बाउ आमाले सबै लुगा किनिदिन्छन्, हाम्रो भने बाउ पनि कता आमा पनि कता।
नआइज भन्दा भन्दै आयो अनि आधी बाटैबाट गयो। अब लड्ने पो हो कि बाटोमा कुकुरहरूले टोक्ने हो कि कस्तो बच्चाहरू पनि। के छ दिदी, सन्चै हुनुहुन्छ?
ठिकै छ, हजुरको के छ?
ठिकै छ, के हुनु र, चाडबाडले झपक्क छोपेछ होइन।
हो, बस्नु न, म यहाँ पिरा लिएर आउँछु ल।
होइन बस्नुभन्दा पनि के बस्नु हो खै। अनि के छ त अनि हालखबर, खाजापानी भयो?
ठिकै छ, खाजा अब खानुपर्छ, बस्नु न यहाँ।
ए हुन्छ हुन्छ।
सन्चै हुनुहुन्छ नि?
अँ सन्चै सन्चै छु भन्दा पनि अलिअलि रुगा लागे जस्तो भएछ, टाउको दुख्ने यस्तै भइरहेछ,
दसैँको बेलामा त्यस्तै हो, रुगा त लागिहाल्छ नि।
टाउको बाँधेर हिँडिरहेको छु हौ दिदी।
हो,
अनि के छ त तपाईँको हालखबर?
मेरो पनि ठिकै छ।
म त एउटा सानो सल्लाह भन्दा नि एउटा सानो सहयोग माग्नु पऱ्यो भनेर आएको हो दिदी।
के थियो भन्नु न।
अब चाडबाड लाग्यो, यत्रो चाडबाडमा छोराछोरीले अब आफूले बुझे पनि बच्चा बच्चीले बुझ्दैनन्, नानीहरूलाई लुगा चाहियो भन्छन्, मामा घर जाने रे लुगा चाहियो रे चङ्गा चाहियो रे भन्छन्, एक रुपियाँ पैसा छैन, अहिले बुढोको पनि काम छैन, त्यही भएर पैसा पनि भएन।
हो नि,
यसो 1-2 हजार पैसा छ भने सापट दिइराख्नु न, म दसैँ सिद्धिएर आफै काम गरेर भए पनि तिर्छु तपाईँलाई।
कहाँबाट दिनु हो, कहाँबाट पैसा भएर दिनु? अब अलिअलि छ, यसो आफैलाई पनि चाहियो, दसैँ हामीले पनि त मनाउनु पर्यो, त्यही भएर अब तपाईँलाई त कहाँबाट दिने हो र?
त्यस्तो नभनिदिनु न दिदी, 2000 दुईवटा मात्रै हजार भए पनि दिनु न।
अब हामीले चाहिँ दसैँ मान्नु परेन त, दसैँको बेलामा अब मसँग नि त्यही 2000 4000 पैसा हुन्छ, अनि अलिअलि भएको नि तपाईँलाई दिएपछि त अनि म चाहिँ माग्न हिँड्नु र अन्त? अब हाम्रो नि बच्चाहरू छन्, हामी पनि दसैँ मान्नु पर्यो।
साह्रै छोराछोरी रोए, एक एक जोर यसो लुगा हालिदिनु पऱ्यो भनेर।
अलि धेरै वालछेल भए पो यसो अलिअलि दिउँ त भन्नु त।
तपाईँलाई म दसैँ सिद्धिने बित्तिकै त जसरी पनि दिन्छु।
त्यो त बुझेँ मैले दिनुहुन्छ भनेर त, अब के गर्नु, अब पैसा भए त दिनुहुन्थ्यो, पैसा त छ अलिअलि, आफ्नै लागि छ, आफ्नै बच्चाहरूलाई नि लुगा किनिदिनु। अनि के न पैसा नभई नभई चाहिँ के बच्चालाई लुगा किनिदिनु पर्यो, के के किनिदिनु पर्यो त? हाम्रो त किनिदिएको छैन ऊ, हाम्रो बच्चालाई त किनिदिएको छैन। अब नहुनेले के को लुगा सुगा किनेर रमझम गर्नु पर्यो त? जे छ त्यही लाउने, जे छ त्यही खाने। यस्तो बाढी पहिरो यस्तो उहल पहलमा के को त अब रमाइलो रमझम गर्नु पर्यो त? मान्छेको उहाँ ज्यानै गएको छ, त्यस्तो उठीबास लागेको छ, हामी चाहिँ रमझम गर्ने हो त? जस्तो छ त्यस्तै खाने, जस्तो छ त्यस्तै लाएर दसैँ मान्दा हुन्छ योपालि।
अँ हुन त हो नि, के गर्नु, आफ्नो मन त मान्छ, छोराछोरीको मन मान्दैन रहेछ। छोरी जिद्दी गरेर रोएर उहाँ लुगा चाहियो चङ्गा चाहियो भनेर उल्का गरी, अनि त्यही भएर मनले खाएको अब तपाईँ नै हो, तपाईँहरू नै हो। अर्को एकजना आमा पनि हुनुहुन्थ्यो, त्यो आमालाई उता पल्लो घरको साइली आमा के, त्यो आमासँग नि यसो छ भने ल्याउनु न आमा भनेको छैन भन्नुभयो। बुढी मान्छेसँग कहाँबाट हुनु र, यसो भत्तासत्ता।
यो समयमा कहाँबाट हुनु पैसा, सबैको अनिकाल लागेको छ। अब यसो मिठो मसिनो अलिकति खाने त रमझम गर्ने समय छैन, झन् तीमाथि नयाँ लुगा छोडिदिनु, जस्तो छ त्यस्तै लगाइदिनु, जस्तो छ त्यस्तै खानिदिने हो। के को दुनियाँ भातीसँग पैसा मागेर हिँड्नु, पैसा कोसँग हुन्छ र यस्तो अनिकालमा पैसा माग्ने हो र? भए पनि अहिलेको समयमा अब मान्छेले माग्छन्, खाइदिन्छन्, दिँदैनन्, कसले दिन्छ अहिलेको समयमा? अब सबैसँग पैसा छैन, यसलाई दिन त दिउँला, पछि कसरी तिर्छ यसले, कहाँबाट के गरेर तिर्छ र भन्छन्, कसैले पनि दिँदैनन् अहिलेको समयमा पैसा।
तिमी चाहिँ ओह्रालो पर किन गरेकी, यता आउने र उता आउने किन गरेकी, कुकुरले टोक्यो भने?
यिनै लुगा छन्, यिनै लाए भइगयो नि त, अब किन रमझम गरेर गर्नु पर्यो त? धोइदिने, सफा बनाइदिने, यही लगाइदिने।
ल हेर त फेरि। ए चकचक चकचक पनि सानो गर्दैन, त्यति साह्रो पनि नभन्नु न हौ दिदी, मैले त तपाईँलाई ऋण शान्ति पो मागेको त तिरिहाल्छु नि।
अब हुन त हो नि, ऋणै भनेको हो भन्न त, पैसा के गर्ने अब यस्तो बेलामा?
1000 पनि छैन त, 1000 पनि मिलाइदिनु न।
अब 2-4 हजार छ, आफैलाई दसैँ मान्न चाहिएन। यसो एक छाक त बच्चालाई मिठो मसिनो त खुवाउनु पर्यो, सधैँ खुवाउन नसके पनि।
तपाईँहरूलाई के हो, एक छाक न दुई छाक नि, तपाईँहरूको जताततैबाट पैसै पैसा आउँछ।
पैसा छ भन्दैमा चाहिँ के म गाउँभरि नै बाँड्दै हिँडौँ त?
गाउँभरि भनेको हो त, मलाई चाहिँ दिनु न 2-4 दिनलाई भनेको नि,
अहिलेको समयमा तपाईँ मात्रै होइन, सबै गाउँकै पीडित छन् भन्दा नि हुन्छ। अब के गर्नु, सबैको त्यस्तै हो, तपाईँको मात्रै होइन, मेरो मात्रै होइन, सबैको त्यस्तै हो, जस्तो छ त्यस्तैमा रमाउने, नकल झकल पार्नु पर्दैन।
नत्र भए 1000 मात्रै भयो भने दिनु न,
पैसा छैन मसँग भने त,
1000 मात्रै भयो भने दिनु न, यसो 500-500को भए पनि लुगा हालिदिनु पऱ्यो।
छैन भने त मैले मसँग पैसा छैन, जानु न। अनि बेकार काममा तातो नछाडेको किचकिच गरेर बस्नुहुन्छ होइन दुईको
त्यस्तो नभन्नु न दिदी, 500 रुपियाँ मात्रै भयो भने दिनु न।
लामो खुट्टेले टोकिसक्यो, 500 500 भनेको छ, बसेको छ।
अब 500 तिर चाहिँ कहाँबाट ल्याएर कमाएर दिने हो र? बुढो ऊ लहर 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 हिँडेको छ, अब 5 रुपियाँ भेटे पनि ठाडै घाँटी लगाएको छ। ऊ कता कता उहाँ केटी डुलाएर हिँड्छ अरे पो भनेको सुनेको थिएँ है दिदी मैले त। अलि विचार गर्नु बेलैमा, भोलि पर्सि भइसकेपछि
तपाईँ पनि के, तपाईँ पनि दिदी भन्ने, म पनि दिदी भन्ने, अचम्म बुइनी भन्नु न।
उमेरले त अब तपाईँ नै दिदी जस्तो देखिन्छ, अब तपाईँले फेरि मलाई दिदी भन्नुहुन्छ, अब के भन्नु त अब?
धोती लगायो भन्दैमा दिदी भइहाल्छ नि त।
अनि के त अब अलिक बेलैमा विचार पुर्याउनु। उहाँ बुढाले चाहिँ उहाँ कता कता केटी डुलाएर हिँड्छ भनेर सबैतिर हल्ला छ, तपाईँ चाहिँ अहिले चुप लाएर बस्नु, अनि पछि लिएर घरमा तेर्स्याउन लिएर आएपछि अनि पछुताउनु पर्ला, बेलैमा बुद्धि पुर्याउनु। अब बुढो लहर लहर हिँड्छ, अब तपाईँ पनि केही गर्न सक्नुहुन्न, ऊ रोगी बिरामी सधैँको, अनि कसले कमाएर ल्याएर चाहिँ अनि दिन्छ फेरि मलाई, मैले पैसा दिएर। समय यस्तो छ, जताततै मान्छेले ऊ पैसा ऋण माग्दै खाँदै भाग्छन् भन्छन्।
चाडबाडको बेला मेरो छोराछोरी भोकभोकै हुने भयो के।
अब भोलि के उपाय गरेर तिर्नुहुन्छ दिए पनि तपाईँले?
चाडबाडको बेला मेरो छोराछोरी भोकभोकै हुने भयो। 200 300 जति भए पनि दिनु न, बरु 50 रुपियाँ भए पनि दिनु न,
भए त दिन्थ्यो हो, दिन त दिन्थ्यो नि, अब के गर्नु भइदिएको भएदेखि त।
दिनु न। 50 रुपियाँ त म कसैको भाँडा मोल्न गएर भने पनि भए नि ल्याएर दिन्छु नि।
अनि कमाउ भाँडा मोलेर ल्याएको भए हुन्थ्यो नि त अहिले पनि। अनि बुढोलाई ऊ राम्रै हिरो, सधैँको हिरो बनेर हिँड्नु पर्ने,
अब अहिले त सबैले आफै गर्छन्,
1 रुपियाँ कमाउन काहीँ जान नहुने।
अहिले त सबैले आफै काम गर्छन्। अब दसैँमा त पाहुना पाछा आएपछि अलि धेरै भएपछि यसो काम गर्न बोलाउँछन् नि त, भाँडासाँडा धोएर।
काम लाउनेले जहिले पनि लाउँछन्, मान्छेको घर घरमा सबैको काम गर्ने मान्छे सधैँ राखिरहेको हुन्छ, दसैँमा मात्रै खाने हो र भाँडा माझ्नलाई।
म तपाईँलाई जसरी नै दिन्छु क्या दिदी, कस्तो विश्वास नगर्नु भएको कि तल्लो घर माथिल्लो घर
अब विश्वास गर्ने एउटा केही आधार भइदिए भए त हुन्थ्यो नि त। अब न बुढोबाट आधार छ न बुढीबाट आधार छ, अब तपाईँलाई त बिचरा के भन्नु र, अब आफै यसै रोगी हुनुहुन्छ।
छरछिमेकी भएर त्यति यसो तपाईँको छोराछोरी रुँदा मेरो छोराछोरी रोए जस्तै हुने हो, त्यति गरिदिनु न के।
त्यो त हो, के गर्नु, मायाले संसार थाम्दैन रहेछ। माया गरौँ त नि, आफूले आफूले माया दाया गरेर दियो, भोलि लिने बेलामा राम्रो पनि नराम्रो हुनुपर्ने रहेछ, छुचो हुनुपर्ने रहेछ, झगडा गर्न उल्टो आफ्नो पैसा माग्न जान नि भिख मागेको जतिको गर्नुपर्छ। अहिले जुन न्याउरो मुख लाएर तपाईँ माग्न आउनुहुन्छ, अब लिन गयो भनेदेखि फिर्ता गर्ने बेलामा सारा हुनुहुन्छ, अब कसरी चाहिँ काम चलाउने हो र?
त्यस्तो त म त छैन, तपाईँलाई त्यस्तो लागेको मात्रै हो।
के भन्न सकिन्छ मान्छेको, दुनियाँको देखेको छु म त, पहिले पनि भोगिसकेको हो, अब त मलाई त त्यो गर्नु छैन, बेकारमा राम्रोमा नराम्रो गर्नु छैन, यत्तिकै बरु यसो अलि राम्रै छ क्यारे, अब भोलि पर्सि झन् बेकारमा झगडा मात्रै हुन्छ, फाटो मात्रै हुन्छ, बाँकी दिएर नदिने म त।
त्यसो भए नदिने,
म अब कसैलाई पनि पैसा दिँदिनँ, आफ्नै बच्चालाई खुवाउने बरु। यस्ता भावनामा डुबेर के गर्नु, मायाले संसार नथाम्ने रहेछ, माया गर भोलि उल्टो झगडा मात्रै हुन्छ। अब म कसैलाई पनि पैसा दिँदिनँ, पैसा दिएर म वागदिक भइसकेँ।
अरूलाई दिएर वाक्क हुनुभयो होला, मलाई त दिनुभएको छैन नि त।
पहिले त सबैले यही भन्छन् माग्न आउने बेलामा त, पछि ऋण उठाउन गयो भनेदेखि चाहिँ अनि उसै त्यो बरु भिखारी भिख माग्न यसरी कटौरो लिएर बाटोमा बस्यो भने बरु फुत्त 5 रुपियाँ 10 रुपियाँ जति छ दिन्छन् होला, अनि त्यो आफ्नो पैसा लिन गयो भनेदेखि त्योभन्दा बर्ता गरेर ए वचन लाएर उति माथि धुरीमा बसेर कराउँछन्। थाहा मैले सबै मान्छे चिनिसकेँ। अब मलाई त्यो लफडामा पर्नु छैन।
ल ल दिदी, अब के गर्नु त,
अब जानु, जे छ मिठो मसिनो त्यही, मिठो मसिनो जे छ त्यही खाने हो, आफ्नो घरमा जे छ त्यही लगाइदिने हो।
ठुलो आश लिएर आएको थिएँ,
के को पैसा नभई नभई चाहिँ दुनियाँ लुगा किन्नु पर्यो।
ठुलो आश लिएर आएको थिएँ तपाईँ भए ठाउँमा यसो 200-400 भए पनि दिनुहुन्छ भनेर।
अब आश त भइहाल्छ नि, आश त सकेसम्म हुन्छ क्यारे, अब सबैले त्यहीमा आश गरेरै आउँछन्, अब पछि लिन जाने बेला बनिवास गर्छन्। त्यही भएर मलाई त अब कसैको विश्वास पनि छैन, म कसैलाई दिनु पनि छैन।
मेरो बाबु चकचक गरेर कहाँ लड्यो कि बा के भयो कि। ल त दिदी त्यसो भए जान्छु ल, अब तपाईँसँग भइ भइ पनि दिनु भएन, अब भएको कुरा थुतेर लाने कुरा भएन होइन।
ल ल हुन्छ, जानु। म दिएर अगाएर अब म कसैलाई पनि पैसा दिँदिनँ, भए पनि नभए पनि।
ल ल दिदी, ल लागेँ ल,
हुन्छ ल, राम्रोसँग जानु, राम्रोसँग जस्तो छ त्यस्तै खाएर दसैँ मनाउने हो।
के गर्नु अब यस्तै छ। ल ल ल।
ए नाटक झाटक पारेर चाहिँदो नचाहिँदो गरेर लुगासुगा किन्नु पर्दैन, जस्तो छ त्यस्तै लाउने हो। आफ्नो बच्चालाई त किनिदिनु सकेको छैन, यिनलाई दुनियाँ पैसा दियो, भोलि टाउको दुखाउनु मात्रै हो। उहाँ अरूले त्यस्तै गरेर पैसा लिएर ऋण लिएर भागे भन्छन्, कोहीको उहाँ लाल पूर्जा दुई तिनवटा, ए म जग्गा बिकाइदिन्छु तपाईँको, म जसरी हुन्छ लाल पूर्जा दिनु भनेर, त्यो फेरि आँधो कस्तो हो, लाल पूर्जा तिनवटा तिनवटा साथीसँग लिएर अब सक्कली नै दिएर मुन्टेछ, यसो फोटोकपी गरेर दिनु, तिनवटा तिनवटा अर्काको साथीकोसम्म लाल पूर्जा बोक्दैन हिँड्यो रे ऊ, दुनियाँको ऋण पनि खाइदिएर।
अहिले बेपत्ता छ अरे, अब फोन पनि नलाग्ने बनाएर मुन्टी छ अरे। त्यस्तो हुन्छ यो संसारमा, विश्वास गर्ने मान्छे कोही पनि छैन। अहिले त झन् यस्तो अनिकालको बेला छ, जताततै बाढी पहिरो गर ए यस्ता मान्छेहरू त कति हुन्छन् हुन्छन् पैसा माग्न आउने, खाने भाग्ने, यस्तालाई कसले विश्वास गर्छ? बरु भए नि नभए नि आफैसँग राख्ने, आफ्नै बच्चालाई खुवाउने हो। मान्छेले म दुनियाँ ठगेर हिँडेका छन्, त्यस्तै ठग पऱ्यो भने बेकारमा के गर्नु? म त अब कसैलाई पनि दिँदिनँ, भए नि नभए नि।
मायाको बारीमा प्रीतिको फुल सँगाले राखेको कुसुमे रुमाल।
Thank you.
ताना त मलाई कतिखेरदेखि आएर कुर्यौ तिमीले मलाई?
कति बेरदेखि आएर कुर्यो भने लाज पनि छैन अझ।
खोइ त यसलाई
मान्छे आएको 1 घन्टा भइसक्यो, आङटामे यो तिम्रो
होइन, हेर न, अब घरमा पनि अब त्यस्तै छ, कचाकुचुक यसो उसो, अब मिलाएर आउँदा ओर्दा अलिक ढिलै भयो नि त।
कस्तो ढिलै भयो भने के कति न घरमा स्वास्नी नि भयो झैँ।
नरिसाउ न,
कोही पनि नभए मान्छे त चटक्क परेर हिँडिहाल्नु पो पर्छ त।
त्यही पनि त बाबाको कुरा सुन्नु पर्यो, आमाको कुरा सुन्नु पर्यो, दाजुभाइ दिदीबहिनीको कुरा सुन्नु पर्यो। तिमी पनि बुझ न, तिमी यति राम्री मान्छे, तिमी बुझ्ने मान्छे, किन कुरा बुझ्दिनौ?
बुझिहाल्छु नि, मेरो प्यारोको कुरा नबुझेर कसको बुझ्छु त नि। सुन न एउटा कुरा, यसपालि दसैँमा बिहे गर्छु भने होइन, कहिले गर्छौ?
भन न। गर्छु, मैले भनेको कुराहरू मान न, तिमीलाई त म बिहा गरिहाल्छु नि, मेरै श्रीमती बनाएर तिमीलाई म राख्नेछु।
छिटै गर न है। ओके, मैले बुझेँ, तर यसपालि दसैँमा के किनिदिन्छौ?
मैले तिम्रै लागि भनेर यहाँ पैसा मैले लिएर आएको छु।
हो र? कति कति दियौ?
यहाँ हेर न, कस्तो लाउन मन लाग्छ।
ममा 20,000
अरू पनि ल्याऊ, यो अझ अरू 1000,
अझै? ओहो, thank you तिमीलाई। यतिले पनि पुग्दैन।
यहाँ 20,000 21,000 भयो। 21,000को के लाउँछौ?
21,000को तिमीले मनपर्ने कुरा लगाउँछु। के लगाउँ? टी सर्ट लगाउँछु अनि यतिको मिनिस्कर्ट लगाउँछु, हुन्छ?
मलाई त त्यस्तै लाएको चाहिँ मनपर्छ।
त्यही भएर त म लगाउँछु भनेको त नि बुद्धु।
अनि तिमीले मलाई कतिको माया गर्छौ? भोलिका दिनमा अब फेरि तिम्रो र मेरो बिहा भएर तिमी र म सँगै भएपछि त तिमीले मलाई हेला गर्छौ कि?
गर्दिनँ, यो संसारको सबैभन्दा धेरै माया दिन्छु तिमीलाई।
हो?
म तिमी बिना कहाँ बाँच्न सक्छु र? अनि माया गर्ने मान्छेले माया दिँदैनन्? अब यो अघि त यति धेरै माया गर्छु, बिहेपछि त झन् तिमीलाई धेरै माया गर्छु, तिमीले सोचेको भन्दा पनि धेरै। तिमी एक दिन मेरो मायाले पागल हुनेछौ, यो संसार बिर्सिनेछौ तिमी, यो दुनियाँ, यो हरियाली, यी वातावरण तिमीलाई फिक्का लाग्नेछ मेरो मायाको अगाडि। तिमी पागल भएर हिँड्नेछौ।
साँच्चै तिमीले मलाई पागलै बनाउँछौ त?
हेरिराख, मेरो मायामा तिमी साँच्चै पागल हुनेछौ। साँच्चै भन त प्रेम, नडाँटी भन नि फेरि। तिमीले मलाई कति माया गर्छौ अनि कति मन पराउँछौ?
तिमीलाई त म यो वर्णन गर्नै सक्दिनँ, तिमीलाई त कति माया गर्छु गर्छु
साँच्चै?
साँच्ची।
कसम नडाँटी भन न प्लिज, कति माया गर्छौ?
कसम कसम, तिम्रो कसम, कति मन पराउँछु तिमीलाई, कति माया गर्छु।
झुट, तिमीले मलाई माया गर्दैनौ। त्यसो भए भन, मेरो मभित्र तिमीलाई के मनपर्छ भन छिटो।
भनौँ भनौँ, साँच्ची भनौँ, तिम्रो फर्स्ट त तिम्रो यो दन्ते मोहन, तिम्रो मुस्कानै साह्रै मनपर्छ मलाई।
भन साँच्चै। अनि अरू?
अनि यो तिम्रो यो कोकाकोला जस्तो तिम्रो शरीर,
अनि अरू?
अनि अरू यो तिम्रो यो केस,
Thank you, तिमीलाई सबै मन पर्दो रहेछ।
र मेरो चाहिँ के मनपर्छ तिमीलाई
नडाँटिकन भन, तिम्रो त्यो
भन न? अनि तिमीलाई मेरो के मनपर्छ
साँच्चै नडाँटी भन, तिम्रो यो झुसिलो किरा जस्तो जुङ्गा मनपर्छ।
भन न?
अनि माया गर्ने मान्छेको सबै थोक मनपर्छ, तिम्रो आनी बानी बोलीचाली सबै मनपर्छ। अब ढिला नगर है, मलाई छिट्टो बिहे गर्नुपर्छ, मैले भनिदिएको छु।
ल भइहाल्छ, यो तिमीले यो कपडा किन, पर्सि टिकाको दिन तिमीलाई यो पैसाले कपडा लाएको म हेर्न चाहन्छु है त।
हस्, प्लिज मलाई छिट्टै लैजाऊ न।
कि आज जाउँ त सँगै तिमी र म, तिमीलाई म सपिङ गरिदिन्छु।
हुन्छ, सँगै जाउँ, छिटो हतार भइसक्यो, जाउँ न।
कहाँ जाने, कुनमा किन्ने तिमीलाई थाहा छ नि।
कहाँ नि अब तिमी जहाँ लैजान्छौ म त्यही जान्छु कि। जाउँ न प्लिज, छिटो हिँड न।
ल हिँड न त, जाउँ।
ल छिटो जाउँ हिँड।
किन दिएको त महिमालाई तैँले लुगा भन्छ?
अनि महिमा दिदीको एउटा नि नयाँ लुगा थिएन अनि दिएको।
नयाँ लुगा छैन भन्दैमा तैँले आफ्नो लुगा दिन पर्छ त? उसको आमाले किनिदिइहाल्छन् नि। तँलाई नि हामीले भर धेरै पैसा भएर किनिदिएको हो र? खाइ नखाइ दुःख गरेर लुगा किनिदियो, दुनियाँलाई जान्ने भएर बाँड्ने भइ कि नि हो। खुर्क माग्थेँ आफ्नो लुगा है। हिँड। ममता दिदी
के भयो?
त्यो तपाईँको छोरी के हो पारा भनेको? यस्तो बच्चासँग फकाएर लुगा माग्दी रहेछ, लाज शर्म लाग्दैन भने अलिकति।
अनि कुन बच्चासँग? यो बच्चाले कहाँ फकाएर माग्नु हन
के के फकाएर नमाग्ने? यसको नयाँ लुगा उसले लगाइछ रे, ल ल्याइछ रे।
हो त?
अँ
अनि किन ल्याएको त यो नानीको लुगा, यो यत्रो सानो बहिनीको लुगा?
उसले पनि दियो, उसले पनि दियो नि त।
अनि दियो भने यति सानो बहिनीको लुगा
मागेपछि दिन्नन्, फकाएर मागेपछि दिन्नन्, कस्तो बुद्धि हो? अर्काले दसैँमा कति दुःख गरेर लिएर आएको हुन्छ, आफ्नो बाबाआमालाई किन्न लाउन सक्दिनस्? दुनियाँभरि माग्दै हिँड्ने चोरे बराबर हो यस्तो त। के संस्कार सिकाउनु भयो तपाईँले त्यो छोरीलाई? अलिकति लाज शर्म लाग्दैन?
किन ल्याइस् भन त? यो यत्रो सानो बहिनीको लुगा तँलाई ठिक हुनु नहोर्नु।
उनले दिएको अनि लाउनु कि लाउनु भनेर हो।
अब लाउनु कि लाउने भन्छ, लेकीले भनेर दिएको अरे।
होइन,
कुनी कुनी तिमी पनि एक करोड नखेल न भाषा
लुगै छैन मेरो भनेर रुँदै माग्न आएको दिन्नन्।
ए यति छोरी पो अस्ति पनि उहाँ अरे उहाँ मम्मी मेरो मम्मीले त मलाई यस्तो लुगा किनिदिस्यो, हजुर पनि किनिदिस्यो र भन्दै यहाँ उचाल्न आएको थिइन् मेरो छोरीलाई।
रुँदै आउँछ र दिनरात मेरो मम्मीले केही गरिदिनु हुन्न, लुगा किनिदिनु भन्नु भनेर यत्रो वर्ष दिनको दसैँमा एक जोड लुगा नै हालिदिन नसक्ने के चाहिँ गरेर बस्छौ र हौ तिमीहरू पनि?
कस्तो साह्रो भन्छौ क्या तिमी पनि, यो माथि लडेकी छौ।
धुलो उडाएर हेर त फेरि के हो त्यसो? यो नाम्लोले किन मागिदिएको हैछ? दिमाग पनि के के भएको दिमाग भएको छोराछोरी पाएको हैछ कुन्नी? तँ लुगा खुर्क फिर्ताले मैमा। के हो तपाईँ नबोल्ने भनेको? यो चोरे बराबर हो के त्यस्तो? यस्तो साना केटाकेटीसँग फकाएर दिएको हो, खुब रुँदै माग्न आइथिस् रे त।
उसले दिएको अनि मैले कसरी चोरेँ? होइन
हो नानी, रुँदै माग्न आएकी हो र? महिमा दिदी रुँदै माग्न आएको थिए हो र? अनि तिमी पनि के अनि यो लाउने र त्यो लाउने भन्दै उचालिँदै छेचालिँदै
अन्त
के को उचाली र थेचार्ने
उचाल्दै पछाल्दै
कुन लाउने दिदी भनेर हो।
पछारिने
होइन,
हो
होइन पो? तैँले किन यत्रो भरि त त्यो बहिनीको लुगा ल्याइस् त?
होइन होइन मम्मी, मैले ल्याएकै छैन। ल्याएको त हो, उसले दिएको हो तर।
मैले दिएको होइन।
हो र
दियो भन्दैमा ल्याउने चाहिँ कस्तो हो भनेको? के दियो भन्दैमा चाहिँ ल्याउने कस्तो? झ्याम झ्याम दुई चारवटा हान्न नपुगेको नि।
तिमी त मलाई हान्न खोज्यौ त, अनि नानीले ल्याएको रहेछ त। अब मलाई के थाहा त, मैले सिकाएको हो र?
जसले ल्यायो त तपाईँको संस्कार हो नि त, तपाईँको संस्कार हो।
अनि मैले सिकाएको हो र? कहाँ लगिस् त्यो लुगा?
उताभित्र
अनि दे नि त अर्का लुगा किन ल्याएको यसो ठिक गर्नु नहर्नु।
लाज शर्म नभएकोहरू
जति किन्दै पनि जति गर्दै पनि नहुने।
त्यसै बिना मेसै
अर्काकै लुगा मन पराउने, अर्काकै बाउचेलाई अर्काकी स्वास्नी मनपर्ने, छोराछोरीलाई अर्काको लुगा मनपर्ने।
सामान्य लेख्ने मेरो छोराछोरीले यसरी अर्काको लिएर आएको भए त म त यताको गाला उता, उताको गाला यता बुक्ने गरेर गिदी खलबलिङ गरेर हानिदिन्थेँ।
लु त्यति साह्रो पनि नभन, लाटाको खुट्टो पनि बाटामा पर्छ। आज मेरो छोरीलाई त्यस्तो पर भन्दैमा, आज मलाई यस्तो पर भन्दैमा यति साह्रो नभन।
के चाहिँ गरेर खान्छौ र यत्रो वर्षभरि दुःख गरेर घिच्न होरप्न नसकेर फेरि अर्काको घर घरै गएर
भोलि
लाउ न।
लुगा माग्न जाने। यहाँले यति राम्रो जामा अर्काले दसैँमा लगाइदिउँला भनेर ल्याएको सुपुक्क लिएर आएकी। लाज शर्म।
तर ठिक हुनु नहुनु, अर्काको जामा किन ल्याइस् नानी भन त?
मैले ल्याएको होइन, उसले चाहिँ दिएको हो क्या, दिएको होला।
मैले दिएको होइन, होइन, होइन,
हो
ऊ तेरो भाइलेसम्म भन्यो देखिस्?
होइन, यो मैले आफै चलाएर ल्याएको।
ऊ तेरो भाइले पनि भने हो कि होइन भाइ भन त?
होइन होइन,
हो
ती तँलाई
मैमाले ल्याएको हो त? तिमी पनि के कुरा गर्छौ के? मैमाले उहाँ उसको उसले दिएर अनि ल्याएको रे
गाली गरेर हप्काएर आफ्नो छोराको सत्यतालाई लुकाउन नखोज्नु। यसरी भन्छ यो अब बच्चाले।
भन्छ। भन्न यता भन् के अरे कुरो खास?
मैले ल्याएको होइन है,
हो, होइन।
हो रे ती।
होइन अरे।
अब गाली गरी गरी होइन भन्ने गराउँछ नि। यस्तो संस्कारले चाहिँ हुन्नै ममता दिदी, सुधार्नु आफ्नो छोरीलाई। ए आफू यस्तो यो के लाएर बसेको यो लुगा उहाँ लोग्नेले उहाँ बाहिर बाहिर दुनियाँ यसै हेर्दै हिँड्छ, अलि हरिगतिको भएर बस्ने, अलि छोराछोरीले नै हरिगतिको राख्ने के हो यो पहिरन के हो यस्तो?
धोती हो नि, अब गाउँघरको संस्कारै यस्तै छ, धोती चोलो लाउनु पर्यो।
संस्कार तिम्रै घरको मात्रै संस्कार हुँदो रहेछ। ए आमा माग्ने छोरी माग्ने कति थाङ्ने हुन् कुन्नी, बाहिर हुँदो केही राखेर हिँड्न पनि डरै मर्नु भयो, चोरेर हिँड्ने हुन् कि भने जस्तो।
सरी।
झिजो अब खिसिङ खिसिङ हाम्रो घर नआइज है त खेल्न भन्दै आउने मेरो छोरी खालि खेल्न भन्दै आउने, मिठो पाकेको केही भाँडामा पाक्न राख भने बाहिर तँ पाकेर नखाइन्जेल घर छोडेर निस्केर नहिँडिने, कस्तो बेहोरा हो कुन्नी।
ऊ पनि नआऊ मेरो घर।
म त अचम्मै पर्छु। आफ्नो गुण त घरको आमाले टन्न पेट भरेर खाना दिए पो आफ्नो घर खाएर बस्छन्, आफ्नो घर खान्न बासी गइहाल्छन् नि अर्काको घर। केटाकेटी जाबलाई के भन्ने हो र खोइ। चुप्प चुप्प लाएर बस्यो नि, लास्टमा बेचेर खाएको रहेछ। सिकाएको होला नि यसले, सिकाएको नि।
त्यति साह्रो पनि नभन के, तिमीले पनि अति साह्रो नभन। उनीहरू साथी साथी यत्तिकै मिल्थे त, अब कतिखेर ल्याइ कतिखेर के गरी मलाई के थाहा त, यस्तो कुरा नगर न के, यति साह्रो हेपेर दबाएर नभन्नु।
उसले पनि मेरो सामान लगेको छ नि।
के लैछ?
इलेजर
अँ त अब 5 रुपियाँको इलेजर दिएर हुन्छ, 2500को जामा ल्याइ कि निलौटी।
5 होइन 20 जाने हो।
यसले जानी जानी लिएको होइन।
अबबाट मेरो घर आएर टेको पाइला टेक्यो भने तिम्रो खुट्टा छोराछोरीको खुट्टा भाँचिदिन्छु मैले फेरि, होस गरे।
ए त्यति साह्रो नभन के, त्यति साह्रो नभन, तिम्रो छोरी पनि आकी आई गर्छ यहाँ चुबुक चुबुक।
आउने मेरो छोरी यो लिन गएर अदिरा आऊ अरे चियो हालेर बोलाउँछ, अनि त्यहाँ अम्बा फलेको एउटा बाँकी राखेको छैन।
अन्त
ए बाँदर जस्तो रुख रुखै रुख रुखै चढ्ने खान्छ नि यसको घरको त यसले खाइहाल्छ नि, तँ चाहिँ गएर किन खाने?
उसले नै खाएको टिपुमा हानेर टिपुमा भन्छ अनि उसले के भन्छ मिली मिली खाम भनेर अनि मलाई टिप्न आउँछ।
लाउँछ उसले त आफ्नो घरको टिप्न लाउँछ नि आफूले खानलाई, तँ चाहिँ किन जान्ने भएर रुखमा चढ्न पर्ने?
उसले होइन, उसले चाहिँ टिपुम टिपुम भनेर जानुम जाम भने होइन तिमीले
मैले भनेको छैन।
उसले जे भन त्यही मान्छेस्, त्यसो भए त उसले गु गएर गुखा भन्ने खान्छेस्।
हो भने आफ्नै छोरीले गर्नुहुन्छ अनि
धेरै उसले उसले गरिदिरहेछ। सम्झाउनु है आफ्नी छोरी, सम्झाउनु है ममता दिदी, यस्तो निको हुन्न।
ए
हजुरले नै मेरो घरको अम्बा खाने भने होइन?
तपाईँको
तिमीले नै भनेको होला सुरुमा।
लोग्ने लोग्ने त्यस्तै गाउँभरिको ऊ देख्न नहुने, उभिएको दुई खुट्टा उभिएको कोही देख्न नहुने, छोराछोरी सामान एउटा टिपिका केही देख्न नहुने, कस्ताको खाल रहेछ कुन्नी, म त अचम्मै परे।
त्यति साह्रो नभन न यार, त्यसो तिमीले आँखाले देखेको छौ कसलाई डुलाएर हिँड्छन् मेरो लोग्नेहरू?
खाल्नेसँग तपाईँहरूलाई के को मतलब?
कसलाई डुला खाइनन् एउटी
हाँ छोरा मान्छे भएर छोरा मान्छे साथी भइहाल्छ नि, साथीसँग जाने हुन्, साथीसँग जान्छन् घुम्छन् घुम्छन्।
छोरा मान्छे होइन, एउटी काली काली निलौटीलाई लिएर हिँडेको मेरो आँखाले देखेछ, के भनिदिने के घर बिगारिदिने अर्काको भनेर चुप्प लाएर बसेको एउटी केटीलाई लिएर उहाँ मस्किँदै हिँडेको आफ्नै आँखाले देखिएछ। के कामै
ए आफन्ती होला नि त उसको, कोही आफन्त साफन्त दिदीबहिनी कोही लिएर हिँड्ने होला।
आफन्त तिमीले नचिन्ने हामीले नचिन्नेको आफन्त हुन्छ? एउटै गाउँठाउँको मान्छेले तिम्रो दिदीबहिनी चिन्ने छैन हामीले, तिम्रो
अनि काला गोरा त भइहाल्छ नि, किन तिमी गोरी छौ भन्दैमा चाहिँ अरू सबै काला हुन्छ नि त,
अन्त
त्यही अब भोलि घरै ल्याएर हुल्दिन्छ तिम्रै आफन्त, अनि सौता स्याहारेर बस्छ, बुद्धि नि त्यस्तै, बेहोरा नि त्यस्तै,
हाम्रै आफन्त पनि होला नि। अब ऊ पनि पनि
बस्छ नि त।
भाग्य नि त्यस्तै। अँ तँ त सौतानी आमा बेहोर्नी खालकै छेस् क्या तँ त।
अब यस्तो के, अब
आफ्नो छोरी पनि चोर्नी चाहिँ अनि
के चोर्नी छ मेरो छोरीले?
मैले के चोरी?
चोरेको छौला
त्यसै
उसले पनि कालो ऊ पनि काला छन्, मेरो बुढा पनि उसकै खानदानी होलान्, के काला काला भए
मलाई भन्छौ।
त्यही त तिम्रै खानदानी हुन्, अब सौता हुन्, अब बेहोरेर बस। अबबाट मेरो घर आउने होइन, छोरीलाई सम्झाउने।
सौता सौता
आउँदिन।
ए अगाडि अगाडि हात नल्याउ क्या, हेपेर हात सात मर्काइदिउँला फेरि मैले।
आमतामसीबाट कड्डी जाऊ काहीँ नभएको।
त पनि त्यसै छस् नि त, अर्काको लुगा फाटो किन ल्याउनु पर्यो त्यो?
उनले माग दियो अनि
छोटो न छोटो हुन्छ, छोटो न छोटो हुन्छ, किन मागेर ल्याउनु पर्यो? आफ्नो जस्तो छ त्यस्तै लाउने, जस्तो छ त्यस्तै खाने भन्दा पनि कति भन्छ।
दसैँको लागि भनेर।
दसैँ र तिहार अर्काको लुगा ल्याउने हो त? अर्काको लुगा ल्याएर उ गरेर खुसी हुन्छ? कमसेकम अब त बुझ्ने गर्न। तेरो बाउले पनि ऊ देखिनस्, जसले पनि कस्तो भन्छन् उहाँ, केटी लिएर हिँड्यो रे, लखर लखर डुलिरहेको हुन्छ अरे, मोज मस्ती गरिरहेको हुन्छ, त्यो चाहिँ झुत्री भएर यस्ता लुगा लाएर यस्ती पाखेनी जस्ती भएर बसेकी हुन्छस्, अनि तेरो पोइ चाहिँ हिरो जस्तो भएर उहाँ केटी डुलाउँदै हिँडेको हुन्छ भन्छन् जसले पनि। मलाई कति पिर तनाव छ यो बुढोले गर्दाखेरि, कति पिर दिएको हो दिन पनि। तैँले पनि कुरा बुझ्दिनस्, अर्काको लुगा किन ल्याउन परेको थियो?
होइन मैले ल्याएको, उसले चाहिँ दिएको नि।
दिएको र ल्याएको त अघि यहाँ प्रमाणित भइसक्यो त, अब कुरा छोड्दे। मलाई पनि साह्रै भने क्या भन्न पनि, मासतिर गएँ मास मासतिर गएँ, मासतिरकीले पनि त्यसै भन्ने, यो आई यसले पनि त्यसै, अदिराको मम्मीले पनि त्यसै भन्ने, ए तँ यस्तो झुत्री भएर बसेकी छेस्, के हो लुगा फाटो पनि भन्ने।
उसको छोरीले जे पनि भन्छ, उसको छोरीले त जे पनि भन्छ।
पोइ भनाउँदैले पनि त्यसै भन्दै थियो, पोइले पनि भैँसी जस्तो मोटाइस् लुगा लाउँछस् त्यस्तै भन्दै भन्यो। के हो के हो, मलाई पनि हुन पनि मलाई यो लुगा फाटो यस्तो लगाएर पनि हो कि क्या मेरो पोइले हेपेको। मासतिर गएँ, मासतिर गएले त्यसै भन्ने, तता गए जता गए त्यतै भन्ने, त्यसै सुहानी त्यस्तै पाखे जस्तै भएर हिँड्छे, अनि बुढोले त अर्को लिएर हिँडिहाल्छ नि भनेर मलाई हेपेर यतिसम्म भनेका होलान् के। अब मैले पनि यसलाई मैले यो मेरो बुढो भनाउँदैलाई मैले देखाउँछु, म पनि कस्तो लुगा लाएर हिँड्दो रहेछु, कसरी बसेर हिँड्दो रहेछु, जसरी दुःख गरेर भए पनि, ज्याला मजदुर गरेर भए पनि कमाएर म पैसा ल्याएर मैले गर्छु। के दलिरहेछस् के तैँले चाहिँ फेरि फ्याल फ्याली पारेर? अब त कुरा बुझिस् होला नि, अर्काको लुगा ल्याउनु हुँदैन, अर्काको गर्नु हुँदैन भनेर।
मैले ल्याएको होइन, उसले ल्याएको।
खै अब मलाई त विश्वासै लाग्छ, जे भए पनि जतिसुकै झै झगडा भए पनि लोग्ने स्वास्नीमा भए पनि अब मोटी लुती भन्ने कुरा त पहिला उसँग आउँदाखेरि अब लुती थिएँ, अहिले अलि मोटाएँ, छोराछोरी पाएपछि यस्तै हो भनेर अब म पनि पखसै त म लुगा फेरेर आउँछु। यहाँ बस, यहाँ बस, भाइसँग बस। त कहाँ हिँडेकी? भाइसँग बस त्यहाँ। भाइ चकचक गरेको गरेको गर्छ, वाक्क लगाउँछ, चुप लगाएर बस।
भित्र।
यस्तो छ हाम्रो गाउँ त हेर, तिमीले केही टेन्सन लिनै पर्दैन। ल टिका लाऊ, खै टिका लगाइदिन्छु। ल जे सोचे अनुसार आज पुरा भयो,
एकदम राम्रो देखेको छ। बल्ल आज हाम्रो सपना पुरा भयो। तिम्रो घर कतिखेर पुगौँ जस्तो भइसक्यो।
टेन्सन लिनै पर्दैन तिमीले। हेर न अब मेरो घर कति राम्रो छ।
हो र? वाउ।
अलिक पछाडि आऊ तिमी, अलिक बिस्तारै बिस्तारै आऊ न, आऊ आऊ, केही डराउनु पर्दैन तिमीले, टेन्सन लिनै पर्दैन। अब त यो तिम्रो घर हो। ल आऊ आऊ आऊ। अनि को यो कुइरेनी जस्तो?
को हो के
ओइ छोरी को
को त चिनेन त,
सुन न, यो मोटी ट्याक्सी को हो?
यो मोटी ढ्याक्सी भन्ने को हो मलाई?
चिनेन त।
को यो मोटी ट्याक्सी?
होइन
कस्तो आफ्नै बुढीलाई नि नचिने जस्तो गर्ने कि उसो त।
बुढी? तिम्रो बुढी? यत्रो मोटी तिम्रो बुढी हुन्छ यो? यत्रो त आँखा गरेका, यत्रो ज्यान गरेका। छि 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 छि, यो तिम्रो बुढी हो?
अनि यो पोल्दा पोल्दै उम्किएर आए जस्तो चाहिँ को हो नि फेरि आएको अगुल्टो जस्तो ठुलो जस्तो।
यिनीहरूले के भनेको? कसलाई भनेको आगोल्टो, आगोको अगुल्टो जस्तो?
होइन,
हँ?
तपाईँलाई भनेको
तिमी को फेरि?
तिमी मेरै बुढी हो त?
छोरी
उठ उठ हेर,
ओइ के भनेको के तिमी मेरै बुढी हो?
को हो त म बुढी नभए को हो त? अरे अब यहाँ अब आफू मात्रै हिरो भएर हिँड्ने,
अरू बेला त अनि यति यति आउँथ्यौ त, पहिले त यति आउँथ्यौ, अहिले त फेरि यति।
आफू मात्रै हिरो भएर हिँड्ने। मैले तिम्रो जस्तो मतलबी भएर म पनि आफ्नो लागि मात्रै सोचेको भए त यतिखेर म के के पो भइसक्थेँ। तिमी जस्तो हो र?
को भने के?
अब मेरो पालो, अब तिमीले जे गर्नु मौज मस्ती गर्नु गर्यौ, अब तिम्रो छोराछोरी तिमी हेर, अब म यसरी नै हिँडिदिने हो, चट्ट लाएर यस्तो मिडी सिडी लाएर चट्ट टक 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 हिँड्ने हो।
टेन्सन नले, टेन्सन नले, आऊ बस,
कस्तो टेन्सन नले भनेको को हो यो?
तिमी चाहिँ को हो नि यहाँ?
यो भुइँसी जस्तो मोटी को हो यो?
अहिले रन्काइदिनु मेरो पहिला हात हाल्छस्?
हेर्नुहोस्,
मेरो पहिला हात हाल्ने को
घरमा सोच्ने हुँदा हुँदै मलाई माया गर्छ, प्रेम गर्छ भन्दैछ होइन?
भेटिस्? नाच गीत लगा नानी, गीत लगा।
तिमी भित्र जाऊ,
यो को भनेको के? यो को?
आजको दिन बस्न देऊ, जाऊ भित्र तिमी,
कसलाई आजको दिन बस्न दिने रे?
यो कोइरिने जस्तो यो कपाल सपाल पारेर बसेको को यो? यो कोइरिने जस्तो कपाल सपाल पारेर बसेको को यो? को छोटा?
तिमी भित्र जाऊ न प्लिज, तिमी जाऊ,
बुढी हो।
यसको बुढी हो यो?
दस औँला जोड्छु, जाऊ तिमी।
यसको बुढी हो यो? यसको बुढी हो? यसको कपाल सबै भुतान।
को के यो? मलाई यहाँनिर म तिम्रो स्वास्नी हो भन्ने त उसलाई थाहा छैन। दुईजना छोराछोरी छन्, छोराछोरी हुँदा हुँदै तिमी यो केटीलाई लिएर आउने भनेर त मलाई वरिपरिकाले भनेका थिए। एउटी काली कलौटीलाई लिएर हिँडिरहन्छ है तेरो पैसा, आफू जस्तो रङ्गको त्यस्तै रङ्गको लिएर हिँडिरहन्छ भनेर भनिरहेको थिएँ।
उसिन उयो कोको कोला ज्यान परेको भएकोले ल्याएको, तिमी मोटी भएर अनि कामै दिनौ त अनि के गर्नु त?
एउटा कुरा याद राख, याद राख, तिमी पनि तिमी छँदैछौ भनेर थाहा पाइ म आएको होइन, बुझ्यौ?
त्यही त मलाई ठडाउँदै ठडाउँदै नआइज, म समानको छोरी छ तँलाई नि कानुनको कटघरामा कानुनको ढोका ढकढकाउन गयो भने अहिले गएर तिमीहरूका लोग्ने स्वास्नी भनाउँदा कि के हो पनि होइन?
यो मान्छेले गर्दा हो क्या? यसले गर्दा हो?
तिमीहरूको अहिले भर्खर हतकडी लगाएर तिमीहरूलाई यहाँबाट लग्न सकेन रहेछ भने त
मेरो बुढी छ भन्नु पर्दैन तिमीले, हो? मेरो बुढी छ भन्नु पर्दैन घरमा?
स्वास्नी छोराछोरी हुँदा हुँदै खुब हिरो पल्टेर
घरमा यत्रो दुई दुईवटा छोराछोरी हुँदा हुँदै मलाई आँट गर्ने?
भन्न त भनेको थियो मलाई मान्छेले यस्तो छ है भनेर।
म राम्रै केटा पढ्ने केटा खोजेर जान्थेँ नि। मेरो घरमा बुढी छैन भने होइन?
तिमीले यही यस्तै हुन्छ र तिम्रो ज्यान घटाउन ज्यान घटाउन भनेको मैले। अहिले हेर त म भिरको चिन्ह उँधो न उँभो भएँ, दुईटीको पै कुना पछि कुना पछि रोही भए पो भएँ त। यहाँ तिमी हेर एउटा कुरा गर्छु, तिमी यो तिमीलाई लिएर जाऊ न त बाहिर बाहिर, बरु हामी अब भेटाउँ, बाहिर बाहिर भेटाउँ।
के कुरा गर्नु पर्यो? अँ हुँदैन, म त हुँदैन, म यस्तोमा मान्दिनँ। अह यहाँ होइन, यतिमा मान्दिनँ म। मलाई त 50 लाख चाहिन्छ। अँ हुँदैन।
तँलाई पैसा चाहिन्छ भने जा, मलाई मेरै पैसा चाहिन्छ, जा जा, मलाई मेरो पैसा चाहिन्छ। तँलाई पैसा चाहिने रहेछ, पैसामा बिक्नेवाली रहेछ, खुब गतिलो ल्याएको रहेछ त। दिनरात मलाई उ गरेर छोराछोरीको पेट लात हानेर छोराछोरीलाई खानेकुरा खान नदिएर, लाउने कुरा लाउन नदिएर दिनरात लखर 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 केटा साथीसँग जान्छु भन्दै गएर त अहिले लास्टमा त यस्तोसँग हिँडेर पैसामा बिक्ने केटी पनि लिएर आएको रहेछ।
लुकेर घर पाउँछु भनेको होला होइन?
पैसा चाहियो उसलाई 50 लाख खान खान गरेर देऊ, मलाई त पैसा नै चाहिन्छ।
तिमीले त नि यस्तै ड्रेस लगाएर
मलाई 50 लाख चाहिन्छ, नत्र म जाँदिनँ, मान्दिनँ म।
उसलाई पैसा चाहिन्छ अरे, मलाई पैसा चाहियो। ल यहाँ कुरो छिनोफानो कसरी हुन्छ गर।
म पैसा अलिअलि अलिक अलिक गर्दै दिन्छु, यो चाहिँ यति लिएर जाऊ अहिले, यहाँ कति छ लिएर जाऊ, जाऊ नानी जाऊ, अब के गर्नु अब, पैसा
मलाई लुगा किनिदिनु भनेको त
अनि तिमीलाई चाहिँ यहाँ छोराछोरीको पेट मारेर छोराछोरीलाई चाहिँ खाना दुई छाक खाना एक गेरो चामल छैन लुगा छैन भनेर चाडबाडमा रोइ
लिएर जाऊ।
अन्त
कराई गर्दाखेरि छैन तिमीलाई चाहिँ अनि पैसा उसलाई खुरुखुरु दिनलाई त्यो मेरो तिलरी
मागेको राख्नुपर्छ,
त्यसले मम्मीलाई पकडी, मम्मीलाई पकडी
तिलरी पनि मेरो चोरी चोरी दिएको रहेछ होइन?
फर्किँदैन।
अहिले त तिलरी यो
ल्याउँदिनँ,
छोडिदेऊ न, अब छोडिदेऊ, त्यति लान देऊ,
मेरो तिलरी हो।
ल्याउँदिनँ।
ए लान दिनु अझ उसलाई पो
त्यति लान देऊ।
मलाई त 50 लाखले पनि पुग्दैन, मलाई 50 लाखले पुग्दैन।
लान दिनु। ए लु
अलिअलि त मलाई माया लाग्छ क्या उसको पनि, तिम्रो जति नलागे पनि त्यति लान देऊ।
खुब राम्रो काम गरेर रहेछ त, खुब राम्रो काम गरेको छ, खुब राम्रो काम गरेको छ, राम्रो काम गरेको रहेछ त। काहीँ नभए राम्रो काम गरेको रहेछ, खुब काहीँ नभएको राम्री तर्नी लिएर हिँड्ने भनेको त अझ फेरि पैसा दिँदैछस् यहाँ झस्की, अझ झस्की मलाई अति नगर, अति नगर।
यस्ताका के सुन्नु के बस्नु, छ्या यस्तो झमेला पर्दिनँ क्या म अब।
आमामामा, यस्तो परिवारसँग बस्नुभन्दा त बरु जानै राम्रो हुन्छ। के बिग्रेको छ र? सिन्धुमा सिन्दुर र गला पोते त लगाएको नि, अर्थ केही भए होइन। जा पो, छ्या, यो मेटिदिन्छु म।
सिन्दुरको कदर चाहिँ राख है।
के कदर राख्नु सिन्दुरको कदर?
यसलाई सिन्दुरको कदर राख। कतिजना भन्न सक्छस् सिन्दुरको कदर?
स्वास्नी दुई दुईवटा घरमा छोराछोरी स्वास्नी हुँदा हुँदै लिएको रहेछ, मलाई
कतिजना सिन्दुरको कदर भन्ने? यहाँ चुप लागेर सचिएर बस्ने।
बस्दिनँ म, जान्छु, बस्दिनँ म यस्तो कुरा।
फेरि हो
सिन्दुर मलाई।
यहाँ त टाउको साउको फुटाइदिन्छ मैले फेरि हानी हानी। कतिजनालाई भनेर लाग्छौ, कतिजनालाई दिएर सक्छौ? अत्याचार। अब त यति दारी कपाल फुलिसकेपछि त बुद्धि आउनु पर्ने नि। यत्रो यत्रो आफू जत्रो छोराछोरी छन्, यसरी लखर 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 दुनियाँ काटी डुलाउँदै हिँड्नु हुँदैन।
के तिर
यति भए पनि बचायो भने आफ्नै छोराछोरीले खान्छन्। कमसेकम यत्र यी छोराछोरीले लुगा चाहियो भनेका छन्, मासु खान्छु भनेका छन्। म दुनियाँ गाउँभरि पैसा माग्दै हिँड्दाखेरि कसैले एक रुपियाँ पत्याउने होइनन्। तेरो पहिले यसो गरेर हिँड्छ, लखर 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 एउटा कलाउटी डुलाउँदै हिँड्छ। अनि कमाउने छैन, बुढोको नि कमाइ छैन, बुढीको नि कमाइ छैन, कमाइने तपाईँ कसरी तिर्छौ तिमीहरूले भन्दै मलाई दुनियाँले थुक्छन्। बुद्धि के भएको, बुद्धि बुद्धि के भएको? अहिले त हुँदा हुँदा
अझै हान्नु मम्मी।
बुद्धि त अब थियो नि छैन त, अब मनले मान्दैन। मान्छे त बुढो भयो नि त नि, मन कहिले बुढो नहुँदो रहेछ। पहिले तिमीलाई मैले सम्झाएकै त हो नि, यस्तो लुगा लाएर बसिदिएको थियो भने मेरो मन अन्त जान्थ्यो होला त। साडी लाएर धोती लाएर बस्थ्यौ जहिले तैँले मोटी न मोटी ढोक्सीदेखि अहिले त अनि आज त
त्यस्तो भन्ने हेर त।
आफू चाहिँ
त्यो भए त तिमी नै राम्री नि अनि कति हो कति।
ल अहिले चाहिँ आएको
त्यही त धन्नको मन रहेछ, पापी मन, काहीँ नभएको पापी मन, पापी सोच विचार कसरी हुन्छ? यी भोलिको टिका छ, यी छोराछोरीलाई कसरी हुन्छ, के गरेर हुन्छ? यहाँ चाडबाड यहाँ हाँसी खुसी मनाउनु पर्छ।
लुगा चाहियो।
तिमीले कुटेर होला ढाडे दुखो मलाई कति साह्रो।
ढाड मात्रै होइन, भात दिनु जस्तै लागेको थियो मलाई, खुट्टा भाँचेर बरु अपाङ्ग पारेर राख्छु। कसलाई हेर्दैछौ? तल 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 कसलाई हेर्दैछौ फेरि?
ढाड दुखेर
कसलाई हेर्दैछौ? के कसलाई हेर्दैछौ? कसलाई हेर्दैछौ?
ढाड दुखेको।
ढाड दुख्दा तल हेरिन्छ? ढाड त यता पो हुन्छ त, यता टाउकोतिर हुन्छ ढाड।
तिमीहरूको यो घरको किचकिचले म अब झुन्डिएरै मर्नु पर्ला जस्तो छ। अब जे भए पनि त्यो सिन्दुर मात्रै त हालेको थिएँ नि।
ए
मरे पनि केही हुन्न।
यस्तो नभन्न आफ्नो बाबालाई, त्यस्तो भन्ने, त्यस्तो भन्नु हुँदैन आफ्नो बाबा जे
अनि भन्ने
मर्न भए विकल्प अब केही राखेनौ तिमीहरूले।
भने। कहिले बुद्धि नआउने, केही गर्दा बुद्धि नआउने छोराछोरीले के के भनेका छन् यहाँ भन् तेरो बाउलाई, तँ पनि मलाई मात्रै किचकिच नगर।
भयो के मम्मी, अब मामा घरै जाऊँ। अब बाबाले पनि गल्ती गरिहाल्नु भयो, बुद्धि छैन, अब त्यो भयो नि जाऊँ मामा घरे लुगा चाहिन्न।
ल हिँड त ठिकै छ, अब मैले पनि एकचोटिलाई गल्ती गरेँ, माफ देऊ, ल म पुऱ्याइदिन्छु, म पनि बस्छु ससुराली जाउँ।
त्यही त बल्ल बुद्धि आयो होइन बुढेसकालमा।
अब के अब मान्छेको अब काटेर चाख्न नमिल्ने, अब त्यस्तै गऱ्यो, अब के गर्नु त, अब एक दुईलाई बुद्धि पुगेन।
म भने त्यत्रो उ गर्दाखेरि पनि त्यसले त्यस्तो भन्दा नि मेरै पोइ चाहिन्छ भन्ने, ऊ भन्ने, उसलाई नै लम्केर हेर्ने। अब त बुद्धि घैँटोमा बिर्को लागेको खुल्यो होला नि, अब त बुद्धिको घैँटीको बिर्को।
अँ खोलो हो।
ल ल अब छोरी पनि अलिक बुझ्ने जस्तो व्यवहार गरी अहिले। अब भोलिको टिका छ, अब भोलि यहाँ टिका छोराछोरीलाई लगाइदिनु तपाईँले, अनि भोलि बेलुकाको टिकट काटेर अनि जाम्ला।
ल ल जाउँ त भित्र, अब खानासाना।
जति जे गरे पनि छोरी मान्छेले नै सहनु पर्दो रहेछ, माफ पनि दिनै पर्दो रहेछ, जस्तो पोइ भए पनि सहनु पर्ने।
तिमी यति राम्री रहेछौ, मलाई के थाहा त अनि आज पो असली रूप त तिम्रो मैले आजबाट त देखेँ।
आउनु आउनु
जति बुढो भयो त्यति छोरा मान्छेलाई चाहिँ यस्तै यस्तै हुँदो रहेछ, काहीँ नभएको।
यता लु हिँड, अब त खुसी छौ होला नि मबाट तिमी पनि।
आऊ
खुसी छु, खुसी, धेरै खुसी छु, अति नै।
हिँड छोरी।
मैले चप्पल खोल्नु परेन।
अब हिरोलाई त जुत्ता खोलेर भित्र छिर्न मिल्दैन होला।